प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी निवारण कोषको आर्थिक गतिविधि पारदर्शी हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको कोषको 70औं बैठकमा प्रधानमन्त्री ओलीले कोषमा भएका आर्थिक गतिविधिहरूप्रति टीका टिप्पणी हुँदै आएको र पारदर्शी हुन नसकेको भन्दै आपत्ति जनाउनुभयो। बैठकमा उहाँले राज्यका हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नुपर्ने भन्दै यसप्रति विशेष ध्यान दिनुपर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले परिणाम आउने गरी काम गर्न कोषलाई निर्देशन दिनुभएको कोषका उपाध्यक्ष निर्मल कुमार भट्टराईले जानकारी दिनुभयो। बैठकले कोषमा भएका आर्थिक गतिविधिहरूको अनुगमन गर्न प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। वैशाखभित्र प्रतिवेदन बुझाउन समितिलाई निर्देशन दिएको छ भने प्रतिवेदन आइसकेपछि मात्रै कोषका थप कार्यक्रम अघि बढ्ने उपाध्यक्ष भट्टराईले बताउनुभयो। त्यस्तै बैठकले गरिबी निवारण कोषसँग सम्बन्धित 32,000 सम्बन्धित संस्थालाई स्थानीय तह मातहत ल्याउने निर्णय गर्दै उक्त संस्थाको रकमलाई थप व्यवस्थित गर्न स्थानीय तहलाई नै परिचालन गर्ने निर्णय भएको भट्टराईले बताउनुभयो।
70औं बैठकमा दुईवटा महत्त्वपूर्ण निर्णयहरू भएको छ। एउटा गरिबी निवारण कोषसँग सम्बन्धित 32,000 सामुदायिक संस्थाहरूलाई स्थानीय तह त्यसको सञ्चालन गर्नका लागि स्थानीय तहलाई हस्तान्तरण गर्ने र उनीहरूसँग भएको रकमलाई थप व्यवस्थित र प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई नै परिचालन गर्ने जिम्मा दिने एउटा निर्णय भएको छ। दोस्रो, अहिलेसम्म गरिबी निवारण कोषमा भएका आर्थिक गतिविधिहरूको अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने र त्यसले वैशाखभित्र प्रतिवेदन बुझाएपछि अनि गरिबी निवारण कोषका थप कार्यक्रमहरूलाई सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। मुख्यमन्त्रीज्यूले हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नु पर्यो, हरेक संस्थाहरूमा भ्रष्टाचारका काहीँ गन्धहरू देखिनु भएन र परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ र त्यो कार्यान्वयन गर्नका लागि समिति बन्ने र स्थानीय तहमा जाने कुराहरू सँगसँगै भएको छ। को परिचय पत्र वितरण गर्ने काम गरिबी निवारण मन्त्रालयले गरिरहेछ, त्यो उसको आफ्नो छुट्टै काम हो र गरिबी निवारण कोषले जुन गरिबहरूको लक्षित अहिलेसम्म कार्यक्रम गरेको छ त्यसको पुरै ओभर मतलब अनुगमन गरेर मूल्याङ्कन गरेर अर्को बजेट आउने बेलामा नयाँ कार्यक्रमहरू तय गर्ने भन्ने निर्णय भएको छ।
बैठकले गरिबी निवारणका लागि लक्षित परिवारका लागि भएका कामको अनुगमन र मूल्याङ्कन गरेर मात्रै आगामी बजेटको तयारी गर्ने निर्णय पनि गरेको छ।